पुस 4 गतेसम्म हुन लागिरहेको चासोक तङनाम सांस्कृतिक कार्यक्रमको पूर्व सन्ध्यामा अहिले हामी यो बुद्धिकर्ण अथवा विजय नारायणको दरबार हाङयुक्ना दरबारमा छौँ। यो चासोक तङनामको तयारी र अहिले के भइरहेको छ त्यो विषयमा जानकारी दिन म किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समिति सहसचिव राधा खुम्बुज्यूलाई मैले अनुरोध गरेँ।
नमस्ते। यो अब चासोक तङनाम चाहिँ अब हामीले चाहिँ आजदेखि नै अब सरसफाइ भइरहेको छ। आज हाङयुक्ना सरसफाइ, भोलि चाहिँ प्रकृति पूजाहरू हुन्छ भोलिदेखि नै। अनि पर्सि चाहिँ उद्घाटन। आज रमाइलो गरी हामी चाहिँ अब चासोक तङनाम मान्ने गरेका छौँ र मान्ने पनि छौँ र भव्य सभ्य तरिकाले नै अब चासोक तङनाम होस् भनेर हामीहरू सबैजना यहाँ सरसफाइ गर्न आइरहेको छौँ। बाँकी अब अरू चाहिँ यता भदैहरूले
समिति कियाचु लिम्बू सांस्कृतिक परिषद सुनसरी अध्यक्ष यज्ञ फावे जी हुनुहुन्छ, उहाँलाई पनि केही कुरा राखिदिन मैले अनुरोध गरेँ।
यज्ञ
सेवा र जम्माले लङबेन्ने सेवा। हामी किराँतहरू लिम्बूहरूको महान चाड चासोक तङनामको पूर्व सन्ध्यामा यो आज हामी हाङयुक्ना सरसफाइको अभियानमा छौँ र हामी प्रकृति पूजकहरूले वार्षिक रूपमा हाम्रो वार्षिक क्यालेन्डरमा परेको एउटा महान चाडको पूर्व सन्ध्यामा छौँ। आज चाहिँ हामी यो सरसफाइ गरेर भोलि यहाँनिर हामी याबासाममा फेदाङमाहरू ल्याएर हामी यहाँ के अरे हामीले यो के भन्छ नि के अरे कुदापहरू गरेर कुही कुदापहरू गरेर अनि भोलि चाहिँ हाम्रो चुम्लुङ हिममा चाहिँ हामीले के अरे चासोक चिसोक फिल्ममा गर्ने काम हुन्छ।
कुदा कुई पूजा भन्नु, मलाई त पूजा भन्नु मात्रै आयो।
अनि लगभग 4 बजीदेखि उता चाहिँ हाम्रो के अरे यो एक राते तङसिङ जान्छ। यसरी हाम्रो यो सेड्युल बनेको छ यसपालिको लागि। र हामीले त्यसपछि हामी चाहिँ 1 गते चाहिँ उद्घाटन, भोलि 30 गते 1 गते उद्घाटन हुन्छ। त्यसपछि हामी 4 गतेसम्म चाहिँ हाम्रो यो पाँच दिने कार्यक्रम किराँत याक्थुङ चुम्लुङले पहिलादेखि मनाइआएको र हाम्रो चाहिँ तपाईँको पर्यटन बोर्डमा लिम्बूहरूको महान चाड पाँच दिने हो भनेर दर्ता भइसकेको हुनाले हामीले न्यूनतम 5 दिन मनाउनै पर्ने हुन्छ र एउटा आयोजकहरूले अलिक आँट गऱ्यो भने लामो चलाउनु सकिन्छ।
दाजु चलाउनु होला, मलाई मात्रै आयो।
यो अहिले यो धरानबाट सुरु भएको अहिले अन्तर्राष्ट्रियकरण भइसकेको छ। यो अहिले गाउँ गाउँमा पनि हामीले चासोक मेलाको रूपमा आइरहेछ। यो चासोक भनेको अहिले कस्तो स्थितिमा पुगिसकेको छ भने हिजो हामी अरू व्यवस्था हुँदाखेरि दसैँमा लुगा फाटो किन्ने, टोपी किन्ने, जुत्ता किन्ने अवस्था हुन्थ्यो। अहिले चाहिँ बजारमा अनुमान गर्दा हुन्छ तपाईँहरूले यहाँ तपाईँको दौरा सुरुवाल किन्ने, टोपी किन्ने, गहना किन्ने यो चासोकको दौडधुप त्यहाँ देखिरहेछ। त्यसरी हामी चाहिँ यो यसलाई चाहिँ हामीले यो रूपमा लगिरहेछौँ र यो हामीले सबैलाई हाम्रो धरान नगर समितिले आयोजना, किराँत याक्थुङ धरान नगर समितिले आयोजना गरेको चासोक मेलामा यो 5 दिनको लागि सबैलाई आइदिनु हुन र बेलुका 5 बजीदेखि उता हाम्रो जहिले पनि राष्ट्रिय स्तर कलाकारहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पर्फर्मेन्स दिनुहुन्छ।
एकदम बढेको छ नि त।
सबैलाई चुलो निम्तो छ भन्दै भोलिदेखि हाम्रो यहाँ केलाङहरू पनि आएर नाच्छ र 2 गते चाहिँ केलाङ प्रदर्शनी छ। लगभग 14वटा समूहले चाहिँ 2 गते चाहिँ हाम्रो यहाँ प्रदर्शनी हुन्छ चुम्लुङमा। तपाईँ सबैलाई आइदिनु, म चुलो निम्तो दिँदै यति नै राखेँ। धन्यवाद। सेवा।
यस्तो टक्क पोक्लुङ हानिदिएको छ यहाँ चाहिँ। अब ल अहिले अब हामी यहाँ याक्थुङ खेल पोक्लुङ गर्दैछौँ र यहाँ हाम्रो प्रत्यक्ष अब यो तपाईँहरूलाई म देखाउँदैछु। यहाँ पहिला लितोङ भरे छेडेर उता पारी मान्छेलाई लाग्यो भने पो। हाम्रो दत्त मामा पनि आउनु भएको रहेछ यहाँ।
ल याक्थुङ खेल के भयो डिफेन्स
ट्राईको लागि म ट्राईको लागि चाहिँ अरू ठाउँै हानेको के
ट्राई हान्नु न। लाग्यो।
होइन, अरू ठाउँमै हानेको के ट्राईको लागि पर
यसो गरौँ त ल, हाम्रो यहाँ तोङ आफ्ना गर्नेमा लेखमान आयोजक हुनुहुन्छ। त्यसै गरी विप्लव छोर्लेन एकैचोटि हुन्छ। दत्त कुमार दाई हुनुहुन्छ? दत्त कुमार दाई
सिर्जङ कलम मात्रै चलाउने तिर चलाउँछ। सिर्जङ थेबे
छिटो आउन हौ, त्यहाँ ऊ लेखमानलाई पनि बोलाउँछ कि होइन हौ,
एक दुईचोटि ट्राई गर्नु नि तपाईँ।
यता आउनु न, यहाँ अगाडि यहाँ खाली चौरी छ, यहाँ यता छिटो ल एकछिन रोकौँ ल, ढिलो हुन आँट्यो। र विशेष गरी हाम्रो यो ऐतिहासिक खेल भएको हुनाले पनि यो हामीले एउटा मनोरञ्जन रूपमा पनि र यो हामीले गरेको कार्य चाहिँ अन्य जेनेरेसनले पनि सिकुन् भन्ने उद्देश्यका साथ यो चुम्लुङको अथवा यो चासोक तङनामको अवसरमा यो कार्यक्रम आयोजना गरिएको छ। र यो कार्यक्रममा हाम्रो केन्द्रीय उपाध्यक्ष कमल दाई हुनुहुन्छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो अन्य महानुभावजीहरू हुनुहुन्छ, त्यस्तै गरी किराँत याक्थुङ सुम्लुङका जिल्ला भनौँ आजीवन सदस्य, संरक्षण सदस्य, विशिष्ट सदस्यहरू पनि हुनुहुन्छ होला। यहाँहरू लगायत अन्य सदस्य नहुनु भएका अनि सबैलाई यथास्थानमै म यहाँहरूलाई चाहिँ स्वागत सम्मान गर्न चाहन्छु। र अलिकति हाम्रो कमल दाईलाई नै यो तोङमा र यो पक्लुङ लेप्माको चाहिँ थोरै
हस्, धन्यवाद। म छोटोमा अब
यो किन सुरुवात गरियो होइन,
आदिवासी याक्थुङ लिम्बूहरूले तोङ आत्मा र पत्लुङ लेप्माको आफ्ना आफ्नै मुन्दुमहरू छ र मुन्दुमको ओरिजिन अथवा सुरुवात हेर्ने भनेदेखि चाहिँ मुजिङना खेउङनाको छोरा सुसु वेङबा लाला वेङबा चाहिँ जब के अरे चाहिँ अलिकति सानो उमेरबाट अलिकति चाहिँ किशोर अवस्थामा प्रवेश गर्दै नल्लेक उपासा हन्देक पासाहरू चाहिँ हन्देकसाहरूको शिकार गर्न थाल्छ र शिकार गर्न थाल्दैखेरि चाहिँ त्यतिखेर चाहिँ फितकौलीको कुरा आउँछ भनेदेखि पछि उमेर पुगिसकेपछि चाहिँ आप्चा बेगाले पुङ्मी बेगाले भनेर चाहिँ शिकार खेल्न जाने कुराहरू आउँछ। त्यतिखेर चाहिँ तोङलीहरू बोकेर चाहिँ गएको र चाहिँ कथाहरू चाहिँ आउँछ। त्योबाट नै हाम्रो चाहिँ यो चाहिँ तोङ आत्माको इतिहास चाहिँ सुरुवात हुन्छ र चाहिँ हाम्रो पुर्खाहरूले हिजो शिकार खेल्दाखेरि चाहिँ तोङ आत्मा अथवा चाहिँ के अरे चाहिँ धनु बाण हानेर शिकार गर्थे र चाहिँ शिकार ल्याउँथे र शिकार खाने गर्थे। त्यसरी जीविकोपार्जन गर्ने कुरालाई आज हामी स्मरण गर्दै तोङ आत्मा खेलको रूपमा हामीले विकास गरेका छौँ। र त्यसै गरेर चाहिँ पल्लुङ लेप्माको इतिहास चाहिँ तपाईँको चाहिँ के अरे तागेरा निङवाफु माङ
पोरोकमियम भापमिमाङबाट चाहिँ यसको सुरुवात हुन्छ र चाहिँ पोरोकमियम भापमिमाङले चाहिँ यहाँ चाहिँ एकदम सुक्खा जड्ती हुँदाखेरि चाहिँ पानी नपर्दाखेरि उनले चाहिँ पल्लुङ हानेर चाहिँ पानी पारेको अथवा पानी चाहिँ त्यसरी पहाड फुटाएर पानी चाहिँ के अरे निकालेको भन्ने कथाहरूबाट त्यहाँबाट सुरुवात हुन्छ। र चाहिँ हामी पल्लुङ लेपमा र चाहिँ यो चाहिँ तोङ आप्माको ऐतिहासिक पृष्ठभूमि चाहिँ मुन्दुमबाट चाहिँ यसरी आउने उजागर गर्दै आज हामी पुर्खाहरूले गरी ल्याएका पोरोकमियम भापमिमाङले चाहिँ पल्लुङ लेपमा गरेकोदेखि लिएर अहिले हाम्रो पुर्खाहरू चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सावायु फुङगेम्बाले चाहिँ तोङ आप्मा गरेको चाहिँ कथादेखि लिएर यी चाहिँ स्मरण गर्दै आज तोङ आप्मा र पल्लुङ लेपमा गेम खेलको रूपमा यहाँ चाहिँ सञ्चालन गरिरहेको कुरा म यहाँहरूलाई छोटोमा अवगत गराउँदै यहाँ बिदा लिन्छु। धन्यवाद।
ए सरी,
ए हुन्छ दाजु, के गर्नु?
त्यो आधारले चाहिँ हामी यहाँ काउन्टिङ गर्छौँ र भरे फर्स्ट, सेकेन्ड, थर्ड। खासमा यहाँ खुट्टाहरूको चाहिँ फर्स्ट मात्रै हुन्छ भन्छन् होइन, र पनि हामीले यो गेमलाई चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड नै राखेका छौँ, अन्यथा नहोस्। तिनचोटि हान्नु पाइन्छ। त्यस पश्चात कसले कहाँ हान्नु भनेर हामी यहाँ चाहिँ उहाँहरूको सेलेक्सन गर्नेछौँ। तपाईँहरूले नि हेर्नु। योग्य उपाचङबाङ ल विप्लव थक्लेन, ल आउनुहोस् विप्लव थक्लेन, उहाँलाई तिनवटा दिउँ। अनि अर्को दत्त कुमार खापुङ तयार भइराख्नु होला। बाँसमा टेकेर हान्दा नि भयो, त्यहाँदेखि यता चाहिँ खुट्टा नराखिदिनु होला।
आउँदैन। बाहिर सानो गोलोमा लाउनु पर्ने।
घेरामा एउटा पहिलो घेरामा
सेकेन्डमा यस्तो चलाउनु पर्ने। तल हाल्यो उयो बिचको
गरेर हाल्नु पर्यो हौ।
दत्त कुमार दाईलाई नि धन्यवाद। त्यस पछाडि कुमार हुक्माचङबा
लास्ट टेस्ट एउटा चाहिँ गर्नु। अरे धन्य बजायो नि, कहाँ बजायो, लागेन त नि।
त्यहाँ राख्ने ठाउँ छ, त्यो तिर राख्ने ठाउँ छ, हेर्नु भएन त उहाँले माथिबाट, त्यो माथिबाट ट्याक्क। ल ठिकै छ, अब तपाईँको हातमा छ फेरि।
माथिबाट हौ, त्यहाँ हो, त्यहाँदेखि।
झन् बाङ्गो जान्छ त्यो चाहिँ। यो त माथि कहाँ पुग्छ? अरे धन्य बजाउनु मात्रै। अरे पार्टमा
सिधै
लाग्यो। उयो
आइपुग्नुभयो, रेडी हुनु होला।
ऊ पर ऊ मान्छे चढ्दा लाग्छ है।
माटो सिलाइ बनेको जरी बोके पछाडि
माथि जाने।
अब हुने
सेलोमा
तपाईँ यसरी जम्मै दिनु है, भुटी गर्छु।
जिरो।
लो पिरो हा अरे लुगा ठ्याङ भेटे अब कुलुम हो।
ए मटेलाई सुत्दै रह।
फर्स्ट
पिरो
सिधै दुलोमा फर्स्ट।
झन् बिचमा त्यसलाई बजाइदिउँ।
त्योभन्दा बिचमा मान्नु पर्यो। एकदम ताकेर।
म्याङसुङ पुग्से। उहाँले त मेन।
अब
बिचमा।
यो नि माथि गयो, माथि गयो भनेको अघि टक्कैमा माथि छ नि, टक्कैमा। एकजनाको नाममा एउटा मात्रै हान्दा हुँदैन, नाम लेखिएन। यो नि ताकैमा, यो नि माथि जान्छ, यो माथि जान्छ। अर्को साल मात्रै हान्ने रहेछ बिचमा उहाँले चाहिँ। लु
अलिक कन्फिडेन्ट भएन, अलिक ताकेर हान न हौ।
ड्याम्मै ला नाम लिउँ न हौ अरे यिनले।
यहाँ अर्को पनि थियो त हौ त्यो।
आरा जाइ पाए त्यो हानेर त हुँदैन हौ। ल ल
धन्यवाद सुरेन सर।
बाबा चाहिँ खतरा त्यो
पवित्रले थिलेङ ठ्याङ मेटे त।
हाम्रो लेडिजहरू तयार हुनु होला। जता गए पनि त्यो गोलोभित्र चाहिँ छिराउनु पर्छ। सेकेन्ड हुन्छ।
सिधा हान्नु सकिन्छ, हान्नेहरूले त थाहा पाउँछ।
यो फोटो चाहिँ राम्रो खिच्नु है।
बिचमा हानेको नि फेरि।
लिबिमान सुनसरी की जय।
लिबिमान सुनसरी अध्यक्षले हानेको।
अब सेन्टरमा।
मेलो मेलो आयो। अब ठिक लाग्यो होइन, ल लाग्यो
तिर तिर जुझेर
फोकस।
हल्लिनु हुँदैन क्या हातै।
मटेङ्ग्राले
यो त माथि माथि गयो यो।
नेरो नेरो भन्दैछ।
ल खोक्रो पनि रहेछ के अरे त्यो बाढ बोक्ने
बाँड बोक्ने हो।
यतापट्टि आउनु, त्यता होइन। आँखामा अर्कोले चाहिँ बिचैमा यसले चाहिँ
फोकस फोकस।
अघिको भन्दा राम्रो छ। ल ल ल ल ओ
छोडिदिउँ न। लु छिटो है, छिटो छिटो।
ल यो त
हुक्पा चङबाङ।
हातै चिप्लो भयो क्या।
अझ अगाडि जाउँ, त्यो बाँससम्म जानु।
भएन, मेरो हातै चिप्लो न चिप्लो छ।
पाउँदो रहेछ त अनि।
आउँदै हुनुहुन्छ तेज दाइ।
लोकमान पनि हो।
घोषणा आउनु भएन त नि। तपाईँहरू हुनुहुन्छ घोषणा।
यो ढिलोमा आएर नजान्ने नजान्ने जस्तो भएर के जित्दिएको के हो?
राम्रो राम्रो।
माथि गए। भन्नुहोस् न तल गएको नि फेरि मान्छेले त जित्छ नै भनेर।
अब चाहिँ लाग्छ।
नानी चाहिँ नबोल्नु न। म फेरि
प्रथम मानबहादुर मेनेङबो, दोस्रो हिन्दोलुङ लिम्बू, तेस्रो। ठिक छ, हेर्नु है त्यहाँ सबै तपाईँहरूको अगाडि भनिदिएको छ है मैले। तयार हुनु होला।
माथि जानुपर्ने रहेछ। बाँसमा टेकेर अरे। हो त्यसरी। म त तलबाट हान्दिएँ।
यतिसम्म पाउँछ यति।
ए त्यसो रहेछ नि, म त तलैबाट हान्दिएँ।
यता चाहिँ नहान्नु है फेरि।
अहिले हान्ने तरिका हेर्नुभयो नि तपाईँहरूले, त्यही बाँसमा टेकेर त कहाँ जान्छ, हेर्नुपर्छ क्या।
त्यहाँबाट माथि चाहिँ जानु पाइएन है।
बाँसदेखि माथि चाहिँ नजानु। एउटा कदम चाहिँ यसो गर्नु चाहिँ पाउँदो रहेछ।
उसले हान्छ
हाइट अनुसार चाहिँ जानुपर्ने हो। सेकेन्डमा
कसरी पो हान्यो?
यहाँ अघि सहभागी भएको आयो अनि पछाडिकोमा चाहिँ तपाईँहरू पछाडि पर्नुहुन्छ।
निन्द्रा।
पवित्र आफ्नो आफ्नो ठ्याक्कै उहाँ पछाडि उहाँ पछाडि गर्नु।
मेरो छैन हात।
4 केजीको ढुङ्गा पनि हेर्नु त।
अहिले म
पक्का सपोर्ट पनि आमै हान्दो रहेछ।
बाँसमा टेक्नु खुट्टा, फेरि यतैदेखि जानु पुग्दैन नि त।
सहयोगले।
अझै छ नि त एकचोटि होइन?
हान्नुभयो।
समुदायसँग सम्बन्ध राख्ने यी संस्कार अनि संस्कृतिहरू चाहिँ समाज र समाजमा बस्ने अन्य जातिहरूलाई पनि हामी यो सांस्कृतिक सद्भाव र सामाजिक सद्भावको रूपमा छर्दै आइरहेको विगतका पकवानको रूपमा खाने वस्तुदेखि लिएर याक्थुङ्बा लिम्बूहरूसँग जोडिएका ती नजिकबाट निहाल्ने अवसर पक्कै पनि यो उत्सवले दिएको हामीले अनुभव र आभास गरेका छौँ। राज जातीय संस्थाको रूपमा जनजाति महासङ्घ र महासङ्घसँगको